राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका कार्यवाहक सभापतिको दिल्ली दौड किन जाँदैछन् त भारत? तत्कालै ओलीसँग सम्बन्ध सहज हुन सक्छ, सच्ची एकता हुन्छ, प्रकाश ज्वालाको भनाई। नीति तथा कार्यक्रम सार्वजनिक भारतले एमालेलाई भन्दा काङ्ग्रेसलाई किन गर्यो त विश्वास? प्रोसेस पाण्डेले उचाले भोइस अफ नेपाल सिजन 6 को उपाधि। चिलीमा 7.5 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। बागमती प्रदेशमा ई ब्लू बुकको थालनी प्रधानमन्त्री केपी ओलीद्वारा शुभ आरम्भ। सरकारको नीति तथा कार्यक्रम अल्छी सरकारको बासी खुराक जस्तो भएको रासोपाको जिकिर। तोप चलाउने सरकारले झिँगा मार्ने कार्यक्रम ल्याएको जिकिर। ओलीलाई विद्याको डर। एमाले महाधिवेशन यसै वर्ष। बाल यौन शोषण नेटवर्क चलाएको अभियोगमा अमेरिकी युवा पक्राउ। शनिबार देशका यही स्थानमा पर्नेछ पानी। 7.5 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी। भारतसँग बढ्दैछ तनाव। पाकिस्तान प्रशासित कश्मीरका बासिन्दा त्रासमा बासिन्दालाई खाद्यान्न भण्डार गर्न निर्देशन। अन्तत 4 महिनापछि बंगलादेश फर्किँदै पूर्व प्रधानमन्त्री खालेदा जिया। संसदमा माधव कुमार नेपालसँगै बसेका वामदेव गौतम भन्छन् अब ओलीलाई पत्याइन्न। नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारी भएको भनाई। जसपा नेपालका अध्यक्ष यादवले मुलुकमा व्यवस्था बदलिए पनि अवस्था नबदलिएको गरे घोषणा। सरकारको नीति कार्यक्रम प्राथमिक संविधान संशोधन। रेशम चौधरीलाई पक्राउ गर्न अनाधिकृत पत्र लेख्ने विष्टलाई 4 दिन हिरासतमा राख्न अनुमति। आन्दोलनको तेस्रो दिन हस्ताक्षर संकलन अभियान। गुल्मी मौसममा कृषि उपज। काठमाडौँ महानगरपालिकाको उपमेयर डङ्गोलको जिकिर महानगरमा झगडा छैन, सोसल मिडियामा मात्र हो। वीरगञ्जमा शान्तिपूर्ण र्यालीमा अवरोधप्रति राष्ट्रिय एकता अभियानको तीव्र विरोध। तीन तहका सरकारको काममा संयमन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठित संयन्त्र परिचालन गरिने। सरकारको नीति तथा कार्यक्रम कुन मन्त्रालयलाई कति प्राथमिकता। विकासमा कोर्स करेक्सन बाचा छैन, 2/3 महत्वाकांक्षा मात्रै। नीति तथा कार्यक्रममा रासपाले गर्यो यसरी टिप्पणी। सरकारले थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामको घोषणा गर्न सकेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। फेरि उकालो लाग्दै अमेरिकी डलर कति छ त अन्य विदेशी मुद्राको मूल्य, यसको पुरा जानकारी। जसपा नेपालका अध्यक्ष यादवले भने मुलुकमा व्यवस्था बदलिए पनि अवस्था बदलिएन। दुई सन्देश बोकेर आएका थिए भाजपा विदेश विभाग प्रमुख चैथौयाला। 13 वर्षीय किशोर लिएर भागेकी शिक्षिका भन्छिन् ऊ मेरो गर्भमा रहेको बच्चाको पिता हो। एमाले अध्यक्ष केपी शर्मा ओली र देउवा सत्ता सहमति संकटमा पर्दै काङ्ग्रेस एमालेको सरकार ढल्नै लागेको हो त, यसको पुरा जानकारी के हुँदैछ, भित्रभित्री कस्तो पाक्दैछ त खिचडी। शिक्षक आन्दोलनको मैजोरमा बवण्डर, नेताहरूको भागाभाग र तीन तहका सरकारको काममा संयमन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठित संयन्त्र परिचालन गरिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्याल भारत जान लागेका छन्। उनी 3 दिने भारत भ्रमणको लागि आज नयाँ दिल्ली हुँदै भोपाल पुग्ने कार्यक्रम रहेको छ। अर्यालसँगै ललितपुर 3 का सांसद डाक्टर तोसीमा कार्की र केन्द्रीय सदस्य रतन विश्वकर्मा पनि भारत जान थालेका छन्। पर्सिन भोपालमा राखिएको रासपा प्रवास कमिटीलाई प्रशिक्षण दिएपछि अर्याल मंगलबार स्वदेश फर्किने बताइएको छ। प्रशिक्षण आइतबार र सोमबार हुँदैछ। रासपा स्रोतका अनुसार उनी यसअघि जापान बस्दा सहकार्य गरेका केही भारतीय व्यापारीलाई पनि यही मेसोमा भेट्ने कार्यक्रम रहेको जिक्र गरिएको छ।
त्यस्तै सांगीतिक reality TV show voice of नेपालको छैठौं सिजनको उपाधि पोर्सेस पाण्ड्याले उचालेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टिम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भएका हुन्। विजेता सँगसँगै पाण्डेले भोइस अफबाट 20 लाख नगद प्राप्त गरे भने अन्य दुई प्रायोजकबाट 1-1 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै कोच मेलिना राईको समूहबाट खोटाङका रोशन राई फर्स्ट रनर अप घोषित भएका हुन्। कोच राजु लामाको समूहबाट इलामका परमेश्वर राई सेकेन्ड रनर अप घोषित भएका हुन्। कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धा गरेकी सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भएकी छन्। उता दक्षिण अमेरिका अन्टार्क्टिकालाई छुट्याउन पानीको मुहान ट्रेक मार्गमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि चिलीका अधिकारीहरूले देशको दक्षिणी क्षेत्रमा स्थानीय समय अनुसार शुक्रबार बिहान सुनामीको चेतावनी जारी गरेका छन्। अमेरिकी भौगर्भिक सर्वे USGA का अनुसार भूकम्प अर्जेन्टिनाको टिएरा डेगो पुएला प्रान्तको उइसुवा सहरबाट 219 किलोमिटर र चिलीको प्युर्टो विलियम सहरबाट 219 किलोमिटरको दूरीमा 10 किलोमिटर गहिराईमा गएको थियो। कृपया समाधान रहनुहोला। सुनामीको खतराका कारणले म्याग्लेस क्षेत्रको तटीय क्षेत्र खाली गरी सुरक्षित स्थानमा जानुहोला। चिलीको विपद व्यवस्थापन नियम सेना प्रेडाले आफ्नो सामाजिक सञ्जाल एकाउन्टमा लेखेका छन्। राष्ट्रपति गोब्रियल बोरिकिएले आफ्नो एक्स एकाउन्टमा म्याग्लेस क्षेत्रभित्र समुद्र तट खाली गर्न आह्वान गरेका छन्। चिलीको नेसनल सिस्मोलोजिक सेन्टरले 7.5 म्याग्निच्युडमा केही तल 7.4 म्याग्निच्युडको भूकम्प गएको बताएको छ। स्थानीय समयअनुसार बिहान 9:58 बजे भूकम्प गएको थियो भने त्यसपछि कैयौं साना पराकम्प पनि गएको रेकर्ड गरिएको छ। दक्षिण अमेरिकाले दक्षिणी टुप्पोमा अवस्थित म्याग्लेस क्षेत्र चिलीको दोस्रो ठूलो तर कम जनसङ्ख्या भएको क्षेत्र हो। यो अर्जेन्टिनाको टिएरा डेग फुङ्गेलो प्रान्तसँग जोडिएको छ। बागमती प्रदेशमा आजबाट अनलाइन सवारी धनी प्रमाणपत्र ई ब्लू बुकको थालनी भएको छ। नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को अवसरमा पहिलो ई ब्लू बुक जारी गरी कार्यक्रमको शुभारम्भ गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओली सहित सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन आदिको उपस्थितिमा कार्यक्रम शुभारम्भ गरेको छ। आजबाट सुरु भएको बागमती अनलाइन VIA मार्फत आफ्नो विवरण भनेर व्यक्तिगत संस्थागत दुवै सवारी साधनले प्रक्रिया पूरा गरेर नागरिक एप मार्फत QR प्राप्त गर्न सकिने जानकारी कार्यक्रममा यातायात मन्त्री महर्जनले जानकारी दिए। महर्जनका ई ब्लू बुक प्राप्ति पश्चात सवारी धनीले ब्लू बुक बोक्न नपर्ने, मोबाइलमै सवारी परिचय पत्र देखाउन सकिने र कार्डको प्रयोग प्रिन्ट समेत गर्न सकिनेछ। कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको सूचना प्रविधिको युगमा प्रवेश गरिसकेको र धेरै सेवा अनलाइनबाट हुन थालेको बताए। प्रधानमन्त्री ओलीका अनुसार अब मुलुकले आफ्नो सुरक्षा सहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिएका छन्। उनले व्यवस्था परिवर्तन पछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाबदेही भएको टिप्पणी गरे। प्रधानमन्त्री ओलीका अनुसार मुलुकको समृद्धिका लागि कुना कुनामा जनजनमा विकास र सुशासनका लागि सूचना तथा सञ्चार प्रविधिको विस्तार र प्रयोगमा जानुपर्छ। सूचना र प्रविधिको दुरुपयोग गरेर मान्छेले हुर्मत लिने प्रवृत्तिबाट सचेत हुनुपर्ने बताएका छन्। त्यस्तै संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन एउटा वार्षिक कर्मकाण्ड जस्तै बनेको छ। हरेक वर्ष नयाँ नयाँ शब्दजाल र आकर्षण नाराहरूले भरिएको दस्तावेज प्रस्तुत हुन्छ, तर आम नेपालीको जीवनमा वास्तविक परिवर्तन ल्याउने ठोस कार्यक्रम, खाका र प्रतिबद्धता फेरि पनि हराएको देखिएको छ। 2082-83 को नीति तथा कार्यक्रममा पनि यो प्रवृत्ति अपवाद बन्न सकेन। यो पनि अघिल्ला वर्षहरूमा 2080, 81 र 82 कै निरन्तरता केही नयाँ शब्दहरूको लेपनसहित पुरानै रक्सी नयाँ बोतलमा भने जस्तै एक सांसदको नाताले हेर्दा यसमा बलियो सरकारले दिनुपर्ने रूपान्तरणकारी सोच, नवीनतम र कार्यान्वयनको दृढ इच्छाशक्तिको खडेरी नै प्रष्ट देखिएको छ। नीति तथा कार्यक्रमको पाना पल्टाउँदै जाँदा सरकार विगतमा आफ्नै दस्तावेजबाट कपी पेस्ट गर्नमा व्यस्त छ। चाहे आर्थिक स्थायित्वको कुरा होस्, कृषि आधुनिकीकरणको नारा होस्, पूर्वाधार विकासका सपना हुन्, सामाजिक न्यायका बाचा हुन् वा सुशासन प्रतिबद्धता, अधिकांश कुराहरू जस्ताको तस्तै सारिएको छ। 2080-81मा जे भनियो त्यसैलाई थोरै मिलाएर 2081-82मा प्रस्तुत गरियो अनि अहिले 2082-83मा पनि त्यही क्रम जारी रहेको बताइएको छ। उद्योग हेटौडाको कपडा, गोरखकाली रबर धागो उद्योग सञ्चालन गर्ने हरेक वर्ष सुनिन्छ, तर ती उद्योग धुलो टकटक्याउने जाँगर चलेको देखिन्न। मेलम्चीको पानी बाह्रैमासे काठमाडौँ झार्ने सपना हरेक वर्ष बाँडिन्छ, तर कहिले पनि आउने प्रश्न आधार दिइँदैन। काठमाडौँ तराई द्रुत मार्ग 2083 सक्ने लक्ष्य पनि पुरानै हो। कामले गति हेर्दा त्यो लक्ष्य भेटिएला भन्ने विश्वास छैन। संघीयता कार्यान्वयनका लागि अत्यावश्यक कानुनहरू हरेक वर्ष यसै अधिवेशनमा पारित गरिनेछ भनिन्छ, तर ती कहिले पारित त कता हो कता, संसदमा प्रस्तुत पनि हुन सक्दैनन्। त्यसैले यी सबै बासी भात जस्तो भएको बताएका छन्। उता 13 वर्षीय किशोरलाई लिएर भागेकी एक शिक्षिकाले बयान दिएकी छन्। शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई लज्जित तुल्याएको छ। भारतको गुजरात राज्यको सुरतमा 23 वर्षीय एक शिक्षिका आफ्नै 13 वर्षीय छात्रालाई लिएर भागेकी हुन्। 4 दिन अघि ती शिक्षिका र किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गरेको सोधपुछमा ती शिक्षिकाले आफू 5 महिनाको गर्भवती रहेको बताइन्। उनी यतिमा मात्र रोकिएन। उनले ती किशोरलाई देखाउँदै भनिन्, ऊ मेरो गर्भमा रहेको बच्चाको पिता हो। आफू 13 वर्षीय किशोरसँग गर्भवती भएको भन्दै ती शिक्षिकाले अर्को सहरमा बस्नका लागि आफूहरू भाग्ने निर्णयमा पुगेको बताइन्। प्रहरीले ती शिक्षिकाको बयान अनुसार किशोरको स्वास्थ्य परीक्षण गराएको छ। यसक्रममा ती किशोर पिता बन्न सक्षम रहेको रिपोर्ट आएको प्रहरीले भनाइराखेको छ। शिक्षिकाको गर्भमा रहेको शिशु र ती किशोरको डीएनए परीक्षण गरी थप कारबाही अगाडि बढाउने प्रहरीको तयारी छ। प्रहरीले आरोपित शिक्षिका विरुद्ध नाबालिगको अपहरण सम्बन्धमा मुद्दा दर्ता गरेको छ। प्रहरी समक्ष बयान दिँदै ती किशोरले पनि आफूहरू प्रेम सम्बन्धमा रहेको बताएका छन्। ती शिक्षिकाले किशोरलाई ट्युसन पढाउने गर्थिन्। विगत एक वर्षदेखि आफूहरूबीच शारीरिक सम्बन्ध रहँदै आएको उनीहरूको भनाइ छ। आफूले गर्भवती रहेको थाहा पाएपछि भने शिक्षिकाले कुनै नयाँ ठाउँमा गएर बस्ने योजना बमोजिम किशोरलाई लिएर हिँडेको बताएका छन्। साथै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा व्यवस्था बदलिए पनि अवस्था नबदलिएको बताएका छन्। उनले मुलुकमा निरङ्कुशता हटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि शासन पुरानै रहेको बताए। जसपा नेपाल रूपन्देही एकताको प्रथम जिल्ला अधिवेशनको शुक्रबार भैरहवामा उद्घाटन गर्दै अध्यक्ष यादवले नयाँ व्यवस्थामा पुरानै शासक भएकाले कसरी अवस्था बदलिन्छ भन्दै प्रश्न गरी हिजोको शासक आज पनि शासक छन्। उनले भने व्यवस्था बदलेर मात्र हुँदैन, शासन सत्ता पनि बदल्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका यादवले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्नेमा जोड दिए। उनले दलित समुदाय र महिलाको नाममा मात्र प्रतिनिधित्व भएको बताए। दलित र महिलाको सत्ता शक्तिमा निर्णायक भूमिका छैन। अध्यक्ष यादवले भने अहिलेको संविधान शोषित उत्पीडित जनताको विपक्षमा र मधेस राज्यको न्यून बजेट भएको भन्दै उनले विकास दक्षिणबाट सुरु गरी उत्तर पुग्नु पर्नेमा जोड दिए। शासकवर्ग जसले सयौं वर्षदेखि शोषण, भेदभाव र उपेक्षा गर्दै आएका छन्, चुनावमा उनीहरूलाई भोट दिएर सत्तामा पुर्याइरहेका छौँ। उनले भने आफ्नो मत आफ्नै अधिकारका लागि प्रयोग गरौँ। अब चुनावमा गल्ती नगर्नेतर्फ सचेत गर्नुपर्छ र हुनुपर्छ, आफ्ना हकका लागि लड्नुपर्छ। त्यस्तै पार्टीमा महासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज राजकुमार शर्माले प्रदेश सरकारलाई कमजोर बनाइएको बताए। उनले वर्तमान सरकार संघीयताप्रति इमान्दार नभएको बताए। उनले संविधान संशोधन र पुनर्लेखन नभए आन्दोलनको तयारी गर्नुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा पूर्व रक्षा राज्य मन्त्री राम बचन यादव, जसपा नेपाल केन्द्रीय सदस्य सावित्रा विश्वकर्मा, पार्टीका वरिष्ठ नेता कौशल गुरुङ, लुम्बिनी प्रदेश कार्यवाहक अध्यक्ष राम अवतार यादव, प्रदेश कोषाध्यक्ष एवं रोहिणी गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादव लगायतले बोलेका थिए। उता हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडीबाट भित्री रहेको जलवायुयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका पहाडी भूभागमा साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइराखेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानमा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागको थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। राति भने देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको साथै कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको हिमाली भूभाग एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। देशको पहाडी भूभागको थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।
हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसका कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्नुहुन तथा अनावश्यक आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै केपी शर्मा ओली नेकपा एमालेमा एक छत्र राजलाई निरन्तरता दिने रणनीतिमा सक्रिय रहेको एमालेका नेताहरूले बताएका छन्। झन्डै एक दशकदेखि पार्टीको प्रतिस्पर्धीहरूलाई कमजोर बनाउँदै अगाडि बढेका ओली तेस्रो पटक पनि पार्टी नेतृत्वमा जाने दाउमा रहेका छन्। एमालेको नवौं महाधिवेशनबाट पहिलो पटक अध्यक्ष बनेका ओली दशौं महाधिवेशनबाट पनि अध्यक्षमा दोहोरिएका थिए। उनी अब पनि अध्यक्ष बन्ने तयारीमा रहेको निकट नेताहरूले दावी गरेका छन्। त्यसैले पनि ओली जसरी पनि अध्यक्ष बन्ने तयारीमा जुटेको नेताहरू सुनाउँछन्। केही दिनअघि एक कार्यक्रममा ओलीले एमाले 20 वर्ष कसैले आशा नगरी हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। एमालेको 76औं स्थापना दिवसको अवसरमा ओलीले भनेका थिए, कतिपयलाई मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ। अहिले म बिमारी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन। केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन। उनले बारम्बार यस्तो अभिव्यक्ति दिइरहेका छन्। गत वर्ष पोखराको एक कार्यक्रममा पनि ओलीले पनि यस्तै अभिव्यक्ति दिएका थिए। कसैले एमाले बिनाको देशको पनि कल्पना गरेका छन्। केपी ओली बिनाको एमाले किन खोजिएको होला? तिनको मनसाय राम्रो भए त म सर्लक्क छाडिदिने थिएँ, उनले भनेका थिए। कसैले केपी ओली बिनाको एमाले भनेर दया लागेर आउँछ, केपी ओली नभइदिए यसो गर्थ्यौं उसो गर्थ्यौं लाग्या होला। मैले पोहोर परार नै भनेको थिएँ कि जुङ्गा अलि काला काला हुन थालेको भनेर, अहिले मेरो कपाल सबै झरेको थियो, पलाउन थालेको छ। यो रोपेको होइन, आफै पलाउन थालेको छ। मैले भने नि 20 वर्ष जति अरू कसैले आश पनि नगरे हुन्छ। ओलीको अभिव्यक्ति मात्र नभई एमालेमा गृह कार्य पनि त्यस्तै रहेको नेताहरूको दावी छ। किनभने एमाले यसै वर्ष 11औं महाधिवेशन गर्दैछ। एमाले आगामी वैशाखसम्म महाधिवेशन सक्ने तयारीमा रहेको जिकिर गरिएको छ। त्यस्तै जिल्ला अदालत काठमाडौँले सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न अनाधिकृत पत्र लेखेपछि पक्राउ परेका विष्टलाई आज काठमाडौँ जिल्ला अदालतले 4 दिनको हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति प्रदान गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिएका छन्। उनले भने अनाधिकृत पत्र लेखेपछि विष्ट पक्राउ परेका थिए। आज अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनी विरुद्ध लिखित कृत्य कसुरमा अनुसन्धान भइराखेको छ। प्रहरीले विष्टमाथि मुलुकी अपराध संहिता 2074 को दफा 2076 को 3 को क ख सँग सम्बन्धित कसुरमा अनुसन्धान गरिरहेको प्रवक्ता बोहराले बताएका छन्। त्यस्तै सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा 72 वर्षीय मिनबहादुर कुमालको हत्याको आरोपमा बुहारीसहित 4 जना पक्राउ परेका छन्। कुमालको हत्या आरोपमा पक्राउ परेकालाई शुक्रबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले सार्वजनिक गरेको छ। आफ्नै बुहारी 45 वर्षीय परिवर्तित नाम सङ्खुवासभा फ के नातिनी 12 वर्षीय परिवर्तित नाम सङ्खुवासभा फ 4 सहित अन्य 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायक उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। त्यसैगरी 17 वर्षीय परिवर्तित नाम सङ्खुवासभा 5 र 17 वर्षीय सङ्खुवासभा 5 पक्राउ परेकी हुन्। बुहारी सङ्खुवासभा फले नाबालक प्रयोग गरेर 20,000 रुपियाँ दिने प्रलोभन देखाई हत्या गर्न लगाएको अनुसन्धानको क्रममा देखिएको प्रहरी नायक उपरीक्षक बस्नेतले बताए। 3 जना नाबालक भएकाले प्रहरी पत्रकार सम्मेलन गरेर बुहारीलाई मात्र सार्वजनिक गरेको छ। मजदुर काम गर्ने ती 2 जनालाई बुहारीले हत्यापछि 20,000 दिने आश्वासन दिएको अनुसन्धानमा खुलेको छ। बुहारी र नातिनीको योजनामा अन्य 2 जना हत्यामा जोडिएको प्रारम्भिक अनुसन्धानमा खुलिएको जनाइए प्रहरीले जनाएको छ। मृतक कुमार मदिरामा लट्ठ परेर बसेको मौका छोपेर ससुराको हत्याका लागि वैशाख 13 गते राति 2 जनालाई बुहारीले बोलाएका थिएन। उनीहरू घरमा आएपछि आफ्नै घरमा 4 जनाले नशालु पदार्थ जाँड खाई बुहारी र नातिनीले 2 जनालाई मृत मिनबहादुरको घर देखाई मार्न लगाएको खुलेको छ। ती व्यक्तिहरूले नातिनी र बुहारीको योजना अनुसार नै घाँटी थिचेर हत्या गरेको उनीहरूले प्रहरीलाई बयान दिएका थिए। हत्यापछि उनीहरू 4 जना मुख्य योजनाकै घरमा सुतेको खुलेको छ। उनीहरू पक्राउ गर्न प्रहरीले अनुसन्धानको क्रममा तालिम प्राप्त कुकुर समेत परिचालन गरेको थियो। घटनाको अनुसन्धानका लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट प्रहरी नायक निरीक्षकको नेतृत्वमा प्रदेश अनुसन्धान समूह खटिएको जिकिर गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरपालिकाभित्र केही झगडा नरहेको बताएका छन्। उनले मेयर बालेन्द्र शाह बालेनसँग आफ्नो कुनै झगडा नरहेको आशय व्यक्त गरेका छन्। महानगरभित्र कहीँ झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ, उनले भनेन। बिहिबार काठमाडौँको सोल्टी मोड स्थित हायत सिटिङ होटेलमा आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपाकोट मजुवागढीको मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाब दिने क्रममा यस्तो बताएका उनले विभिन्न भिडियो फोटोहरूको जबरजस्ती एडिटिङ गरेर यस्तो देखाइएको उनले बताइन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ, कहाँको कहाँको भिडियो जबरजस्ती मिलाइदिन्छ भने त्यसलाई भन्नु केही छैन उनले भनेन। कता कताको फोटो एडिट गरेर झगडा भएको जस्तो बनाइदिन्छ अनि त्यसलाई पनि मेरो केही भन्नु छैन। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको र प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने बताइन्। तर as an institution I am very commitment institute of I am very much commitment to my people. महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिनँ, तर यो भन्दा भन्दै डेमोक्रेसी वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ चित्त बुझ्दैनमा सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो, त्यसमा हरदम प्रयास गर्छु उनले भनेन। यस्तै उनले महानगरको खर्च कम हुनुमा 104 दिनमा प्रमुख प्रशासकीय अधिकृत नभएर यस्तो अवस्था सिर्जना भएको बताइन्। खर्चको कुरामा पनि गरिहाल्नु भयो। महानगरपालिका 104 दिनसम्म जसले खर्च गर्न सिग्नेचर चल्ने व्यक्ति प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ठप्प भएको हो। प्रमुख प्रशासकीय अधिकृतले अहिले काम थाल्नु भएसँगै यो दिन समस्या भएको दिन होइन उनले बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीभित्रै धेरै नेता तथा कार्यकर्ता एमालेसँग एकताको पक्षमा देखिन्छन्। बालुवाटारको भेटघाट र कोर टिमको प्रस्तावले एकताको बाटो खोल्न सक्ने टिप्पणी समेत भइरहेको छ। तर ज्वाला एक दुई पटकको भेटले पार्टी एकता नहुने बताउँछन्। यद्यपि ढोका बन्द नभएको उनले स्वीकारेका छन्। केपी ओली र माधव नेपाल एक दुईचोटि भेट भएर दुईचोटि अनुहार हेराहेर हुँदैमा पार्टी एकता सम्भव हुँदैन। ज्वालाले भने वाम एकता हामीले नीतिगत रूपमा भन्दै आइरहेका छौँ। विचार, नीति र कार्यदेश जो स्पष्ट छ, जोसँग हाम्रो एकता हुन सक्छ। एमाले करेक्सन गरेर आएपछि हामी एकता गर्न सक्छौँ, हुन्छ। करेक्सन भएर आउँदा जुनसुकै कम्युनिस्ट दलसँग एकता हुन सक्ने ढोका बन्द भएको छैन। कोर टिम बन्यो भने त्यसले एकताको बाटो पनि खोल्ला नि। कोर टिम पार्टी एकताको लागि बन्ने होइन। जवाफमा ज्वाला भन्छन्, छलफल हुँदै गएपछि सबैले हिजोको गल्ती नदोहोऱ्याउने, कमी कमजोरी आत्मसमीक्षा गर्ने र यो आन्दोलनको निम्ति हामी मिलेर जाउँ, एक ढेका भएर जाउँ भन्ने चेत सबैमा आयो भने एकता असम्भव कुरा होइन उनले बताए। यतिखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली सरकार ढल्ने रटान दोहोऱ्याइरहँदा रहेका छन्। एकीकृत समाजवादी भने यसमा मौन जस्तो देखिन्छ। हामीले ज्वालाले सोध्यो, तपाईँहरू चाहिँ हेरेको हेरै मात्र हो कि पृष्ठभूमिमा सरकार ढाल्ने कसरतमा सहभागी हुनुहुन्छ? जवाफमा उनले प्रधानमन्त्री केपी ओली आफै सरकार ढल्छ भनेर तर्सिरहेको जस्तो देखिएको बताए। प्रधानमन्त्री आफै ढले ढले भनेर गीत गाएको गाई हुनुहुन्छ। उनले भने उहाँ आफै पनि यो सरकार ढल्छ कि भनेर मनोवैज्ञानिक हिसाबले तर्सिरहेको हो कि नत्र प्रधानमन्त्री आफैले ढले ढले भन्ने गीत गाइरहनु पर्दैन अनि यति महिनापछि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिन्छु पनि भनिरहनु पर्दैन उनले बताएका छन्।